हिजोसम्म हामी त्यो माइतीघर मण्डलमा बस्दाखेरि अघिल्लो दिनबाट होइन कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनु पर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन? नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन? त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यहाँ माइतीघर मण्डलमा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीहरूलाई आह्वान गरिरहेको छौँ त, हामी एकता हुनुपर्छ। हामीहरू एकता नभएपछि हामीले झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यही माग हो क्या हाम्रो एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा एकता हो, युनिटी हो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी अहिले युनिटीको लागि यहाँ आह्वान गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर अझै पनि हाम्रो कुराहरू सुनिरहेको छैन होइन। हिजो त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरालाई जबसम्म हाम्रो एकतामा सरकारले पनि साथ दिँदैन, हाम्रो मागहरू पुरा गर्दैन, तबसम्म हामी होइन जेनजीहरू फेरि युनिटीको लागि यसरी नै हामी अवरोध बढिरहनेछौँ। त्यही हो हजुर।
हुन्छ, यति नै हामीलाई शान्तिपूर्ण रहन दिनुहोस् केही समय, हाम्रो साथीहरू निस्किँदैछ।
यो विषयमा तपाईँहरूभित्र पनि घुसपैठ भएर पार्टीहरूको चाहिँ एउटा राजनीतिकरण भएर होइन, पार्टीले राजनीति गरेर तपाईँहरूलाई टुटफुट गराएको हो कि कस्तो लाग्छ तपाईँहरूलाई?
जेनजीहरूलाई आज
त्यही टुटफुट हुँदैछ र त हामी एक युनिटी हुनुपर्छ भनिरहेछौँ त। त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीहरूलाई आह्वान गरिरहेको छौँ त, हामी एकता हुनुपर्छ। हामीहरू एकता नभएपछि हामीले झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यही माग हो क्या हाम्रो एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा एकता हो, युनिटी हो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी अहिले युनिटीको लागि यहाँ आह्वान गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर अझै पनि हाम्रो कुराहरू सुनिरहेको छैन होइन। हिजो त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरालाई जबसम्म हाम्रो एकतामा सरकारले पनि साथ दिँदैन, हाम्रो मागहरू पुरा गर्दैन, तबसम्म हामी होइन जेनजीहरू फेरि युनिटीको लागि यसरी नै हामी अवरोध बढिरहनेछौँ। त्यही हो हजुर।
हुन्छ, यति नै हामीलाई शान्तिपूर्ण रहन दिनुहोस् केही समय, हाम्रो साथीहरू निस्किँदैछ। हुन्छ, हामी शान्तिपूर्ण रहन्छौँ। हामी अलिक यता सरौँ त, प्ले कार्ड देखाएर बसौँ ल हामी।
है।
तपाईँहरू चाहिँ यहाँ किन उभिनु भएको?
होइन, हामीले क्वेसन नगर्नुहोस् न अब हामीलाई।
अघि नै भनिसकेको छौँ सर। हामीलाई
होइन, हामी शान्तिपूर्ण बस्यौँ हजुरले हामीलाई
होइन, हामीले अहिले भनिसक्यौँ, सबै कुरा हामीले प्रश्न पारिसकेका छौँ।
बोलाउने क्वेसन नगर्नुहोस् भन्दा त भयो, मिलेन नि त।
सबै मिडियाहरू आउनु भएको छ, तपाईँ त आउनु भएको होइन।
एकछिन शान्तिपूर्ण।
अरे दादा, ठेलेर पेलेर जाने गाडी।
राखेर तपाईँहरू सिहदरवार तपाईँको साथीहरूभित्र गइरहनु भएको छ होइन, वार्ताका लागि हुनुहुन्छ। खास उहाँहरूले के एजेन्डा बोकेर जानुभएको त?
हाम्रो अहिलेको समयमा चाहिँ, अहिलेको समय भनेको चाहिँ हाम्रो आह्वान चाहिँ मेन के हो भने चाहिँ अहिले जेनजीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भइराखेको छ, गुट गुट भइराखेको छ।
उहाँहरू निस्केपछि सोध्नु होला है त ल।
त्यो अवस्थामा चाहिँ हामी जेनजीहरू नै टुक्रा टुक्रामा विभाजित भयौँ भने चाहिँ हाम्रो रगत र बलिदानले मागेका सपना, ती परिवर्तन सपनाहरू अधुरो रहन्छ, टुक्रिन्छ। त्यही भएको कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनुको निम्ति हामी जेनजीहरू फुट्नु हुँदैन। त्यही भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी जेनजीहरूलाई नफुटाइदिनुहोस्, यो विभाजित भइराखेको समयमा एकता गरिदिनुहोस्। किनभने यो सरकारहरू भनेको हाम्रो रगत र बलिदानले बनेको सरकार हो। त्यही भएको कारणले हामी जेनजीहरूलाई एकतामा ल्याइदिनुहोस् भन्ने एउटा आह्वानको साथ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो हिजो अस्तिको दिन हाम्रो यहाँनिर भर्खरै माइतीघर मण्डलादेखि उठाएर हाम्रो साथीहरूलाई अभद्र व्यवहार गरिएको थियो, कुटपिट गरिएको थियो, दुर्व्यवहार गरिएको थियो। त्यो दुर्व्यवहार जो जसले गर्नुभयो उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने। अनि अर्को शहीद र रगत शहीद र घाइतेहरूको सम्बोधन छिटोभन्दा छिटो होस् भन्ने एउटा एजेन्डा लिएर जानुभएको छ।
सुन्नुहोस् न, जेनजीहरूलाई एकदमै शिक्षित मानिन्छ, एकदमै व्यवहारिक मानिन्छ होइन, धेरै कुरा बुझेको पुस्ता पनि मानिन्छ। तर तपाईँहरूले सरकारले तोकेको निषेधित घेरा अथवा सरकारले यो ठाउँमा प्रदर्शन नगर्नु है, अहिले चाहिँ सामाजिक सद्भाव खलबलिरहेको छ त्यो बेलामा तपाईँहरू नगरिदिनुहोस् भनेर तपाईँहरूले बनाएको सरकारले आग्रह गरिराखेको छ तपाईँहरूलाई, तपाईँहरूले किन असहयोग गर्नुभएको नि?
होइन सर, होइन, हामीले एकदम शान्तिपूर्ण हो सर, कुनै हात हतियार लिएर आएको छैनौँ सर, आह्वान मात्र लिएर आएको,
यो आन्दोलन होइन नि त, यो आन्दोलन
एकजना बोल्दैन, एकजना बोल्दैन, पालो पालो बोल्दैन।
एउटा आह्वानको लागि मात्र आएको हो नि त हामी त सर, कुनै हात हतियार लिएर यहाँनिर शान्ति खलबलाउने बिथल्ने गरेर त आएको होइन नि त। हामी एउटा आह्वान मात्र लिएर हाम्रो साथीहरू वार्तामा छन्, एउटा जस्ट यो प्ले कार्ड मात्र लिएर उभिएको हो नि त सर। हामी
हाम्रो माग हिजो सुन्नु पर्थ्यो होइन। हिजोसम्म हामी त्यो माइतीघर मण्डलामा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनु पर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन। नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन। त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यहाँ माइतीघर मण्डलामा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। हामी यही हजुरलाई जानकारी गराउँछौँ। अहिलेलाई हामी यति नै हजुरलाई कुरा राख्छौँ र प्रश्नमाथि अब प्रश्न गर्दैनौँ, हामी शान्तिपूर्ण बस्नेछौँ। हामीलाई अब हामीले जति पनि दिनुपर्ने अपडेटहरू हजुरलाई दिइसकेको छ भित्र बाहिरदेखि, हजुरलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
शान्तिपूर्ण रूपमा बस्नु दिनु होला तपाईँहरूले।
हस्,
हुन्छ हुन्छ हुन्छ
हिजोसम्म हामी त्यो माइतीघर मण्डलामा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनु पर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन। नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन। त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यहाँ माइतीघर मण्डलामा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेनजी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीहरूलाई आह्वान गरिरहेको छौँ त, हामी एकता हुनुपर्छ। हामीहरू एकता नभएपछि हामीलाई झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यही माग हो क्या हाम्रो एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा एकता हो, युनिटी हो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी अहिले युनिटीको लागि यहाँ आह्वान गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर अझै पनि हाम्रो कुराहरू सुनिरहेको छैन होइन। हिजो त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरालाई जबसम्म हाम्रो एकतामा सरकारले पनि साथ दिँदैन, हाम्रो मागहरू पुरा गर्दैन, तबसम्म हामी होइन जेनजीहरू फेरि युनिटीको लागि यसरी नै हामी अवरोध बढिरहनेछौँ। त्यही हो हजुर।
हुन्छ, यति नै। हामीलाई शान्तिपूर्ण रहनु दिनुहोस् केही समय, हाम्रो साथीहरू निस्किँदैछ।
यो विषयमा तपाईँहरूभित्र पनि घुसपैठ भएर पार्टीहरूको चाहिँ एउटा राजनीतिकरण भएर होइन, पार्टीले राजनीति गरेर तपाईँहरूलाई टुटफुट गराएको हो कि कस्तो लाग्छ तपाईँहरूलाई?
जेनजीहरूलाई
अनि त्यही टुटफुट हुँदैछ र त हामी एक युनिटी हुनुपर्छ भनिरहेछौँ त।
आज
त्यही टुटफुट हुँदैछ नि त। हामीले त सबैलाई आह्वान गरिरहेको छौँ, 77 जिल्लाकै जेनजीहरूलाई आह्वान गरिरहेको छौँ त, हामी एकता हुनुपर्छ। हामीहरू एकता नभएपछि हामीलाई झुन्ड झुन्ड बनाउँदैछ, हाम्रो झुन्ड झुन्ड बनाएपछि हाम्रो आवाजहरूलाई दबाउनु खोज्दैछ नि त। त्यो आवाजहरूलाई चाहिँ हामी एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यही माग हो क्या हाम्रो एजेन्डा भनेको चाहिँ पहिलो नम्बरमा एकता हो, युनिटी हो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी अहिले युनिटीको लागि यहाँ आह्वान गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर अझै पनि हाम्रो कुराहरू सुनिरहेको छैन होइन। हिजो त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरालाई जबसम्म हाम्रो एकतामा सरकारले पनि साथ दिँदैन, हाम्रो मागहरू पुरा गर्दैन, तबसम्म हामी होइन जेनजीहरू फेरि युनिटीको लागि यसरी नै हामी अवरोध बढिरहनेछौँ। त्यही हो हजुर।
हुन्छ, यति नै। हामीलाई शान्तिपूर्ण रहनु दिनुहोस् केही समय, हाम्रो साथीहरू निस्किँदैछ।